बाजुरकोट दरबार लुवाका आगला, आइगयो भिटौलो मैना मन हुन्छ पागला। वैशाख बोयाका धान कुइयाँ टिपी खान्ना, जैका छन इजा बाबा भाइलु भेट्टाइ लाउना। भिट्ट गया लैजाना छन् पुरी पकवान, जन्मभरि रुनै दिया कठै भगवान। गाई वन बाघले खायो बाच्छा भोक लाग्याको, एकै भाइको एकै भदु कर्म ठोक लाग्याको। अल्का डाली सिमलमा घोल पुरन्छे बिजु, नै त माइत बौरानी थिन् नै माइत माइजू। आधा दिनको घरबारी आधा दिनको जोगी, अभागीका करममा तसोइ दियो हो कि। दुयै भदै आफ्ना घर एकै भदु देश, आजभोलै विदेश गयो मेरो भदु केश। पारी घुइला बडपिपल वारी पुग्या छाइल, घरे कलै बन्या कलै मेरो पिठी भाइल। बाच्छी मर्यो कलडीको खल बिगड्यो गाईको, माइती खेल्नु मन पडेको भरमा तराई भाइको। याँको पिपल पल्ली गाड वाँको पिपल आइत, भाइ भया भरौसा हुन्छ इजु भया माइत। कुक्कु बास्या डाँडा काँडा मोर बास्या रोच, इसोइ लेख्यो भाव्यनीले कति माणौ सोच। छन त कति ब छन संसारमा दुखी, दुखारी रोयाका रोयै हाँसी रना सुखी। राजा ठुला हरिचन्द्र सत्य धर्मका, जन्म नदेऊ भगवान दुखी करमका। ढकना काट्या देउनी ङालो टुक्कामा कोलालो, बिन्न भया लुकी बैना को माइत बोलालो। चैतली लाग्दाले हो कि भैँसी खाल पड्न्या, सोच्या सम्झनाले हो कि दिउँसै रात पड्न्या। फली बस्यौ लक्षण होइजाउ गैरी खेतको काम, भेट्न भया भौतै भैग्या चेला धनी राम, भेट्न भया भौतै भैग्या चेला धनी राम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आइगयो भिटाउलो मैना सम्झी मन पागल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कमली देवी बोहराजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कमली देवी बोहराजीलाई यो रचना कोसेलीकीलाई। तमरलै चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलिदिया हुनाले, बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। सदानकी जनी 8:40 सम्म आज लगै एक दुई गीत सुन्ला, देउडा साहित्यकार मित्रका रचना सुन्ला, कुरडी त कति नअर्ला आज। भिटाउलो चैतको गाथा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बसाहन, उहीँबठे हुक्का चिलिमलाई सम्झिराख्दान, पेसाले शिक्षण पेसामी छन्, पढाउनान, खुबै निको देउडा साहित्य लगै लेख्दान। आज के लेख्या रैछ? चल्लोइ रन्छ धरतीमा समयकी सार, साथी संगी सबैलाई मेरो नमस्कार। रिटी घुमी चैत मैना सबका दैला पुगी, बासु लागि न्याउली चढी घुइला वन लुकी। पलाइ गया वनका डाली धरती दुबो पलाई, रौला खोला घाम पडिग्यो समयकी बलाई। उइ लाग्या उदासी मैना उइ भिटौला पर्व, देवभूमि सुदूर थली आफ्नो छुट्टै गर्व। रित चल्याको भेट्नै पड्न्या ब्या भयाकी बैना, दिदी बैना बाटो हेरी बस्सा चैत मैना। यो चाला ऐलको नाइ हो उइल उइल बाटी, यिन मैना बैनालाई प्यारो माइती देशकी माटी। हुड्के दाइ हुड्केली गाउना भिटौला पर्वको, माइती रे चेलीकी माया रैरन्या गर्वको। आज हुक्कामा पठाइदेऊ कि सुण्याइ किंवदन्ती, मार्मिक भिटौलो कथा काइँ नाइ सुण्या अन्ती। एका देश राजा थिया कृष्ण नाम गर्याका, काली नाग राजासँग दोस्तीमा पड्याका। एक दिन बोलकबोल भैछ दुयै मित्र बीच, तेर चेलाका चेली दिउँलो भन्या बाचा लिछ। मेरा कुल चेली भया तेर चेलाका देउलो, तेरा कुल चेली भया मेर चेलाका ल्याउलो। कृष्ण काली नाग बीच बाचा कसम भया, बिदा भया दुवै मित्र आफ्ना देश गया। चन्द्रवंशी कुल जन्मी गोरी धाना छोरी, बत्तीसै गुणले युक्त हिउँ भन्नालै गोरी। जन्मिग्या बासुकी नाग काली नागका कुल, गोरीधानाका घाँटी पडी वरमालाको फूल। बोल्याका वचन अन्सार दुयैको ब्या भयो, कृष्ण काली नाग बीच झन मित्रता रह्यो। बुढेसकाल छोरा भैछ कन्यादान गरी, गोरी धाना रोइबसेकी कैयौँ सागर तरी। नाइ धेक्यो माइतीको मुख 12 वर्ष तक, थियैन जन्म्याको भौवा बिहे हुना पख। चैत मैना आइजाँदो हो माइतमा भाइ भया, गोरी धाना सम्झिरन्थी बिन्न भाइकी रया। गोरी धाना सोचिरन्थी इसा इसाई कुरा, चैत मैना माइती सम्झी कल्जा लाग्दी छुरा। राजा कृष्ण परलोक भैछन् समयकी सार, गोरी धाना अनभिज्ञ समुद्रका पार। गोरीधानाका पिठी पाछा साब्यौ बाला भाइ, आमा मेरी दिदी थिकी सोध्याल्यो आमालाई। था नाइ थ्यो साब्यौ बाला मेरी दिदी छ भणी, हेला अथ्या साब्यौ बाला गाउँ घरका मणि। बिन्न दिदी बिन बैनाइको उथ झा भणन्थ्या, सँगका साथीभाइ जति दिदीबहिनी गणन्थ्या। पल्ली त आमाले भणी नाइथी तेरी दिदी, तुइ जन्म्याका वर्ष दिन तेरा बाबा बिती। यदि दिदी नाइथी भण्या मुइ त झानौ मरी, बिन्न बैना साथी माझ मुइ बाँचु कसेरी। बाध्यताले बताइदियो कुरेडी रानीले, डरी गइन रानी माता चेलाका बानीले। गोरी धाना तेरी दिदी समुद्रका पार, ब्या भया 12 वर्ष भइग्या तोलाई बताइ क्यार। तेरी दिदी रानी छन बासुकी नागका, कैखी भणी के हुन्या हो मनकी आगका। दिदी भेट्ट नसी झानु बना आमा अन्नी, मेरी दिदी चैता मैना बाटो हेरिरन्नी। साब्यौ बाला बटी गयो दिदीकी खबर, आमाले लै बट्याइहाल्यो कोसेलो जबर। 12 चोला 12 धोती 12 रुमाल टाँका, लाइ अक्षता बायाँ ढल्या पाइलो हाल्ने ताँका। असगुन भइग्यो छोरा पाइलो चाल्या बेला, जै हुन्छ तेर दिदी भेट्टु आब जन झाइ चेला। नाइ माण्यो आमाको भण्या साब्यौ बाला गइग्यो, दिदीसँगका मिलनले अति खुसी भइग्यो। अन्नी बोकी साब्यौ बाला पुग्यो दिदीका घर, दिदी भाइको मिलन भयो आँसु बरबर। अँगाल हाली रुन पस्यो ढोग दिन भुली, आयैन ढोग दिन्या चेत मन अन्तै डुली। भागानन्द हेरिरैथिन् दिदी भाइको प्यार, शङ्का लाग्यो ढोग दियैन भाइ ब हो कि यार। ढोग्याल्लो हो भेट हुन्ज्या पिठीको भाइ भया, मेरी बौज्यू माइती बिना इति वर्ष क्याइ रया। खुबै भयो स्वागत वागत दिदीबैनाका घर, दिदी माइत पठा भणी भिना लायो कर। बट्याइहाल्यो राजाले लै गैजा रानी माइत, तसै बेला भागानन्दु राजा नजिक आइछ। बताइहाल्यो राजालाई नढोग्याकी बात, यार हो कि यै बौज्यूको जनला दाजु साथ। बैनीकी कुरडी सुणी राजा लाग्यो शङ्का, मनभित्र सुच्चा सुच्चा पुगाइदियो लङ्का। गद्दु लाग्यो बिन्ती भाउ साब्यौ बाला अति, भुल होइगई जन गरौ शङ्का मेरा भिना तति। नाइ माण्यो सालाको बिन्ती आरोप लगाई छाड्यो, भाइ भया त ढोग दिन है नाठा भणी ताड्यो। दिया भिना तम्रो विष मरौला यार भया, डस्यापन जसा तसो यो भाइको प्यार भया। चुनौती राजालाई दियो मलाई डस भणी, यार भया परान झान्ना तम्राइ दैला मणि। विष छाड्यो राजाले पन विचार गद्दाकी, साब्यौ बाला भाइ नै थियो, डर नाइ थ्यो मद्दाकी। नाइ लाग्यो डस्याको विष, साब्यौ जसा तसो, कोइ बाँच्यैन मेरा विषले, अन्धेर भैछ कसो। साब्यौ बाला भन्नु पस्यो, आजि अद्दाउ इसो, मै तमलाई गेडाले हान्नु, जन माण्या भिसो। मै त मरो सालो भया गेडाले मरला, सालो नभ्या मर्ने छैनौ, पछि जे गरला। चामलको गेडा समाई भिनालाई हाणिहाल्यो, चामलले शरीर छुन्ज्यै परान छाडिहाल्यो। परान छाड्यो दिदीले लै राजा मर्न्या बेला, इसोइ अरी मरलेख्याको भगवानको खेला। नै त दिदी नै त भिना मन चिन्ता हाल्यो, मुपन नाइ बाँच्चो भणी सागर हाम फाल्यो। भाउजू नन्द घम्सा घम्सी आजि लै छनै छ, भाउज नन्द भया घर मनमुटाव रनै छ। शंकाका पुछेट पडी घटना घट्या तिता, भागा नन्दो गरी गैन दुयै घर रिता, भागा नन्दो गरी गैन दुयै घर रिता। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीले भिटौलो चैतको गाथा शीर्षकमी यो रचना कोसेली पठाइरहेथ्यो। सुर्नया गाउँपालिका वडा नम्बर 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो रुबस रचना कोसेलीकीलाई।
बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया।
यो व्यापारिक बढाउलो थ्यो। हंसराज जोशीजीको एक रचना छ, लुवाघाटको लुवा मान लै त बुवा शीर्षक राखबर लेखिराइछ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक भणारका मित्र, अच्याल पढाइको सिलसिलामी काठमाडौँमी छु भणिलै लेखिराइछ। पाणामा खानपिनी हनी गोठ बाद्दा भैँसा, भक्कारी अन्नको भाँडो थैला हाल्ला पैसा। बिन्डामाई बनाउन्या छाँच पाल्ला राक्को नौने, दिनभरि काम गरी थाक्या मुस्क्या निन आउने। पानी खानु तामा भाँडा भात काँसा थाल, भद्यालामा फलाम मिल्लो तैमा पकुन दाल। सिला पिस्सु नुन मसाला दाल दल्लो दलनी, धैब्वारी जातरा भण्या घरमा कल हुने। अन्नो नाश धनको नाश आजभोल चक्कीले, जातरा उखेली गोठ खित्या अच्याल कतिले। घरमा चार भुइँसा हन्थ्या एक लैनो एक दिन्या, कोइ चाक कोइ मज्याला कोइ त पाण सिन्या। डल्ली चिलिम गुडगुड गद्दी 10 भाइ बैरन्थ्या, इसोइ हुन्थ्यो नाति भणी मेर बज्या भणन्थ्या। डाँडा माइको कोलु हुन्थ्यो, वाइँ गुडा पाकन्थ्यो, खुद्याउडाका कुरा सुन्न खुब मन लागन्थ्यो। माना माइको घिउ खान्थ्या, रक्सी त धेक्यैन, घिउ बेचन्थ्या बरु नाति, दुध त बेचेन। डोकामा काँकडा हुन्थ्या, जोत्तु पस्या बेला, दुध छाँच लगाई खान्थ्या मंगराउँका केला। दुई फोला कानमा राखी एकै जना ल्याउन्थ्या, फोला जतुनी बिण्णाइ छाँच कलिबरे पिउन्थ्या। टनकपुरको नुन हुन्थ्यो, लुवाघाटको लुवा, हाम्रा दिन इसाइ थिया, मान लै त बुवा। सयाना मान्सुनका कुरा मैले त लेखदिया, सुणाइदे चिलिम चढी यो कुरा भेज्दिया, सुणाइदे चिलिम चढी यो कुरा भेज्दिया। हंसराज जोशीजीको रचना लुवाघाटको लुवा मान लै त बुवा शीर्षक राखबर काठमाडौँ बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक भणार बैतडीका मित्र। बहुत बहुत धन्यवाद हंसराज जोशीजीलाई, सयाना मान्सकी अर्तीपूर्ति सुणबर यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कसी आउँछे मन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बस्सान माल, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। काइँ कैलाई लायाका छन् पिपल विष्णु वर, इजा बा आशाका भोगी सम्झी सेवा अर। कोपिला फुलेर फूल भमौरा रिट्टान, नन्तिनाका पाउका पाइला कसेरी हिट्टान। इजा बाको सेवा ठुलो, देलीको दान ठुलो, देवताको पूजा ठुलो, पितरको मान ठुलो। इजा हुन् प्राणकी रक्षक, बुवा सृष्टिकर्ता, दुई दिन बसी वाइँ जानु हो, संसार नाइ हो दर्ता। इजा बाको शुभ इच्छा, नन्तिनाको माया, छत्र छाया उनरै हो, उनरी हो काया। खेतमा मैलकी लाउन्या डाँठबालो ढैँचो हो, बा इजाको सेवा अद्दु गाड्याको पैँचो हो। ढुङ्गालाई माटीको भर, माटीलाई ढुङ्गाको, कोइ नाइ अर जलमल फूलका थुङ्गाको। यो जीवन बग्न्या पानी, त्योइ माछाको घर, कोइ कभै कोइ कभै रैछन् एकअर्काका भर। इजाका 10 धारा दुध, बुवा सम्भारका, जति दियो आजि थोकै ज्ञानका भण्डारका। बा इजा झुरेर मद्या जर्म्याकी आगले, प्राणी सब बाँचेका छन् कर्मका भागले। इजा बुवा घरका दैव पालन पोषण, सपना साकार भया विजया घोषणा। सुख शान्ति चाहन्छौ भण्या सेवा पितरकी, यो कुरडी झुटी नाइ हो आत्मा भितरकी। इजा बुवा चेला चेली क्याइ पाल्न्या रैछन्, जान्ना जान्नाइ चेला चेली क्याइ इसा भैछन्। अफनाइ हणैन तक्दा सेन्ट हाली बास, इजा बुवा राखिराख्दा बुढेसकालकी आश। इजा बुवा ट्याप्या हुना एक कानमा बाली, ध्यानभरि मोबाइलमा दिना पेटमा बडा जाली। होसफाम नाइथि क्या हुन्या हो, भोल क्या हुन्या हो, आशाइ आशा इजा बुवा भित्री मन रुन्या हो। किस्ता तिद्दु समूहको, बिल तिद्दु पानीको, कति हो बयान अद्दु यिनरी बानीको। बा इजा सृष्टिका धनी, चेला चेली तारा, भण्यान बोल्याका जसा काम बिगाड्यो सारा। इजा बाको सेवा अद्या उइ सच्चा पूत हो, फल मिल्या देवता मान्नु नमिल्या भूत हो। सेवा अद्या श्रवण कुमार दुख दिन्या दैत्य हो, सात कुलमा तर्पण दिनु त्यही ठुलो सत्य हो। सौश्राद्ध छाडी बरे बर्थडे मनाउनान, सबको कुरा रूढिवादी आफ जाण्या हाउनान। छ कि नाइथि आफै भण नन्तिनाकी छाँट, बुढाका दुखैका दिन नन्तिनाकी ठाँट। हिन्दूको सहारा वेद हो, उइ रक्षाको धनी, आजा पूजा जप ध्यान संस्कृतिलाई बनी। पूर्वार्धमा दुखै मिल्यो उत्तरार्ध आशा, दाउ हातमा आउन्या हो कि शकुनीको पासा। सोचन्छौ त यो परानी तासकी पत्ती हो, चढाउन्या गंगाको जल हो, बल्याकी बत्ती हो। यैका चेला इति भणी उइ दिन जान्नान, बाँसको डोली खुट्टा तन्काई डाँड हाली भन्नान। जाँ त कन्छौ असजी छ बुढाबुढी भर, रंग न ढंगका जसा एकै हो घर घर। यो मैले आग्रह अर्या पछाकी पिँढीलाई, इजा बाको सेवा अर स्वर्गकी सिँढीलाई, इजा बाको सेवा अर स्वर्गकी सिँढीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो कसी आउँछे मन शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई।
चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल।
हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग 12 लाख है बर्ती श्रोता मित्र हुनान ऐल रेडियो खोली बसेका। रेडियो महाकाली कञ्चनपुरका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। यदि तमलाई रेडियो बठे सुन्न छुट्यो, दोस्र्या सुन्ने मन लागन्छ अथवा हुक्का चिलिमको कोही पुरानो भाग फलाना दिनको कार्यक्रम निको थ्यो रे तै दोस्र्या सुन्ने थ्यौँ भन्ने लागन्छ भने युट्युबमी गइबर जै दिनको कार्यक्रम सुन्न चाहन्छ हुक्का चिलिम भणबर उइ दिनको मिति यदि तमले खोज्यो भने पछाडि युट्युबमी त्यो कार्यक्रम मिलन्छ। तै कार्यक्रमलाई तम आरामले सुनिसकन्छ आफ्ना समयमी, आफूले सोचेका समयमी। अब रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ, एक कुरा सोधन्छु भायौ कै लागन्छ कसो शीर्षकमी। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुराका मित्र। सबै भण भणाइ होइन मैले भण्या जसो, एक कुरा सोधन्छु भायौ कै लागन्छ कसो। घटना जाँ घट्या पन कै लागलो सुख, यिन मेरा मनका कुरा कोइ जन माण्या दुःख। कसै ज्यान मार्याको अभियोग कसैलाई जारीलाई, कसो कानुन भया हुन्थ्यो बलात्कारीलाई। कति मर्या नाबालक कति स्कुल पढ्या, घटलो भण्णा क्याले होलो झिक अपराध बढ्या। काइँ मिल्या सुन्देउला भणी काइँ रुप्याका लोभ, इसा विकृतिले गर्यो कठाउँ ढाक छोप। 4-5 महिना पछा खुल्ला अपराधी केस, भरौसा कसैको नाइ भ्यो यै हाम्रा देश। काइँ बुवा चेलीका घटना काइँ मातारी चेला, कसरी पड्डान नारी अपराधीका फेला। कसैलाई बेपत्ता पाड्या कोइ मरेर सड्या, बलात्कार त एक दिनमाइ केस पड्डु पड्या। यति महिना क्याइलाई चुप्प बलात्कार भण्या, विगत 4-5 महिना भन्ना रेडियोमाइ सुण्या। यो घटना पुरानो होइन बेलपोरुकी सुण्या, कसी काला रैछ भणी तबै कुरा भन्या। कभै बात गन्या पकी कभै परशुरामकी, क्याकीलाई लुक्दान कुरा इसा गट्टा कामकी। कसै ठौर 7-8 महिना गर्भ रया पछा, पोइ हुन्छे दोषीकी खोजी फरार भया पछा। बलात्कार साँच्चिकै भया 24 घण्टाभित्र, न्यायालय खबर पुग्दी इष्ट हो कि मित्र। बोटुम र्याक्का सुक्या पछा पोइ हाल्या भुरडी, मेरा त आउनिन मन ललबले कुरडी, मेरा त आउनिन मन ललबले कुरडी। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो, एक कुरा सोधन्छु भायौ कै लागन्छ कसो शीर्षकमी। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई। बिरुवाराम लुहारजीको रचना छ, विशालपुर माविका शिक्षक हुन्, पढाउनाहन्, मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडीका मित्र। नेतान लगै खेल्ल लाग्या राजनीतिकी होली, हुनासम्म होइगै याँ त आब कसी होली। के भनेर भोट माग्या के गद्द पस्याब, जनतालाई भाडामा राखी है तै है फस्याब। नेतालाई त मोजै बछ जनता दिया धोका, आब जनता नाइ थाइ सक्दी जे भयालै होगा। नेतानमा पडिरैछ कुर्ची खैँचा खैँच, मेरा देश नेपालमाइ के अन्धेर भएछ। रातदिन तमरी सुण्नी चिन्ता छ तमरी, तमलाई भोट दिनालै कठै चाइन फुट्या हमरी। रातदिन भेलाका भेलाइ काम न काजका, नैतिकता कसैमा नाइथी शर्म न लाजका। विकासको बि नाइ थिन मिटिङमा व्यस्तै, निछल्ला छन् नेता लगै जनता हाम त्यस्तै। मुइनीको मुइनीको भन्ना सडकमा घुमी, गरिखान्यालाई गरिखान दिय किसानकी हो भूमि। नेतानका के छ ब भायौ आइरन्छ ब भत्ता, कति धन लुकाइराइछ कैले लायो पत्ता। जन लाग तनरा पछा जन पिट ताली, ठुला नेता मिल्जन्या हन् हमकीलाई बबाली। हम पछा लाग्दाले हुन नेता मात्ती र्यान, कोइ चानी फुटिगै भणी सुदाइ आत्तिर्यान। ठट्टा हो कि साँच्ची बहो कुकुर रैझै कट्याँ, चुनाउमा विचार गर्ला आइला लागि हटा। नेताज्यूमा बिन्ती मेरो सलाम हात जोडी, विकासका बटा लाग गुट भेला छोडी, विकासका बटा लाग गुट भेला छोडी। बिरुवाराम लुहारजीको रचना थ्यो, मेलौली 8 कोटीगाउँ बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई। अब दिन होरीका आया, होरी लगै आउन पस्कै, होरीको हावा लगै चल्लो पसियो। केटाकेटी त अब पिचकारी किनबर रंग खित्त लगै पसिया। रहड हो, सबै पैल्ली केटकेटी बठे सुरु हुन्छे। पै युवा जवान बुढापाका हुइयाँ हुइयाँसम्म योपालि 15 गते पहाड रे 16 गते माल तराईकी होरी भणबर क्यालेन्डरमी लेखिएको छ। तर होरी त है पैल्ली बठे खेल्नु सुरु हुइन्छे। होरीको शुभकामना भणी लेखी पठाएका रचना लगै आउन पसिया। अब देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको पहिलो रचना योपालिका होरीको। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसान माल रे होरीको शुभकामना भणबर लेखिराइछ। मथुरामै जन्म भयो, गोकुलमै लीला, वृन्दावनमै रास रचायो, पूज्यो पत्थर शिला। बर्सानाकी राधा रानी कृष्ण मथुराका, भूमण्डलमै कुरा अर्‍यो धर्म सुधारका। माखन खायो चोरी चोरी हाणी दियो फोडी, बलराम श्रीकृष्णको भौती रुबस जोडी। गोकुलमै उत्पात भयो राक्षसका लाग्दा, कंसकी पुतना मार्यो उडी भाग्दा भाग्दा। रास रचायो वृन्दावनमै चिरहरण अरी, ब्रह्माले परीक्षा अर्‍यो गाई ग्वाला बाच्छा चोरी। मथुराकी गाई ग्वाला गोकुलकी दही, वृन्दावनकी रासलीला बर्सानाकी होरी। भुलिनिन मन बठै सम्झिन्छे हर घडी, राधा हातकी लाल चुनरिया कृष्ण हातकी छडी। फागुनका उदासी मैना पालुरी पलाया, न्याउले कोइली न्यु तेरु कृष्णले बोलाया। गोप आया गोपिनी आया दै माखन हात, होरी खेल्ल आया सबै राधा कृष्ण साथ। रातो पेलो हरियो निलो अबिर गुलाल, एक हात बाँसकी छडी एक हात रुमाल। कृष्णले बजायो बन्सी हरिया बाँसकी, कन्या आइन होरी खेल्लाइ बासुकी नागकी। ऋषि आया मुनि आया गन्धर्व रे परी, बृजवासी सबै आया भयो आँगनभरि। राधाले उडायो गुलाल बृजमण्डलभरि, काइँ केइ नधेकिन्या भयो रातदिन इसोइ अरी। हरिया बाँसकी समाई पिचकारी हातमै, श्रीकृष्णले होरी खेल्यो राधाका साथमै। मोहनीलाई श्रीकृष्णले सबैलाई नचायो, ठुम्की नाचिन राधा रानी सबैलाई हँसायो। राधासँगै वृन्दावनमै नाच्या कृष्ण कुमार, गोप ग्वाल मिलबर नाच्या नाचिन बृजकी नार। ढोल बज्या खन्जरी बज्या मृदङ्गकी ताल, एक महिना बित्यो रात दिन केइ पाइएन चाल। रामलीला कृष्णको लीला भौतै छ अपार, यिन दुवै लीलामाथि भुल्या छ संसार। हिरण्यकश्यपकी बैनी नाउँ थियो होलिका, प्रहलाद भक्त माद्दाइ अग्नि रूप रे लोलिका। सक्यैन प्रहलाद पोली होरी आफै बली, तै दिन बठे फागुनकी होरी चली चली। इतिहास मेटिनैन रैगयो नामना, फागु पूर्णिमाको सबलाई छ शुभकामना, फागु पूर्णिमाको सबलाई छ शुभकामना। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या नवराज भट्ट रूपालीजी, वीरबहादुर चन्दजी, बिरुवाराम लुहारजी, धनीराम गिरीजी, कमली देवी बोहराजीलाई बहुत बहुत धन्यवाद छ। तम लगै इसरी है आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका 12 लाखै बर्ती श्रोताका कानसम्म पुर्याउँला।
भोल भेटला 8 बजीबर 5 मिनटमी, उज्यासम्मैकीलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।